स्थिति छैन त्यहाँ, त्यस्तो हालत छ। ती ठाउँमा कसले देख्ने, बोर्डरमा कसले देख्ने, बोर्डरका जनताको हालत के छ? हामी बजारको बिचमा बसेर हामीले चुरी फोरी गरेर केही पनि हुँदैन। जुन समस्या छ हाम्रो, जुन जङ्गल पिलरहरू आज सरिरहेका छन्, यी जङ्गल पिलरलाई हामीले यथावत स्थितिमा कायम गर्न जरुरी छ। हाम्रा यी सुस्ता कालापानी यस्ता हजारौँ ठाउँ 70 हेक्टर 80 हेक्टरभन्दा बेसी जमिनहरू इन्डियाले हडपेको छ। यसमा हामी बोल्ने, हामी भन्न चाहन्छौँ अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, इन्डियन दलाल होसियार, विदेशी दलाल होसियार। यस्ता दलालहरूलाई अब हामीले पत्ता साफ गर्नु जरुरी छ। यो पत्ता साफ कसरी गर्ने? तपाईँ हामीले सचेत युवालाई चाहिँ एकजुट हुनको लागि चाहिँ साथ र सपोर्ट गर्नुपर्ने हुन्छ, उहाँलाई चाहिँ अगाडि लानुपर्ने हुन्छ। तपाईँ हाम्रा छोराछोरी हुन्, तपाईँ हाम्रा छोराछोरी भोलि युवा भएर अगाडि बढ्ने हुन्। हामी 70-80 वर्षका बुढालाई हामी एउटा चाहिँ सत्तामा राखेर हामी सत्ता कब्जा गर्न दिनेवाला छैनौँ। अब सचेत युवा एक भइसकेका छौँ, सचेत नेपाली युवाहरू एकजुट भएर अगाडि बढिसकेको छ। यो कामलाई हामीले निरन्तरता दिनेछौँ। हाम्रो शरीरमा दुई थोपा रगत रहन्जेलसम्म हामी यो यसमा हामी र्यालीमा चलिरहनेछौँ। साथीहरू, आजको स्थिति हेर्नुहोस् देशको कस्तो छ। हामीले केही गर्छौँ भन्दा, केही गर्न खोज्दा पनि हामीलाई कुनै व्यापार बिजनेस हरेक ठाउँमा गयो, हामीलाई विदेशी हस्तक्षेपले हामीलाई बहिष्कार गरिदिन्छ। कुनै पनि हाम्रो क्षेत्रलाई यिनीहरूले सक्सेस हुन दिँदैनन्। के कारण? सम्पूर्ण यी गद्दार राजनीतिक दलहरू भएर नेपाली काङ्ग्रेस मुर्दाबाद, माओवादी दल मुर्दाबाद, नेकपा एमाले मुर्दाबाद। यी सत्ताधारी गद्दारहरूलाई अब संसदभित्र बसेर बमको गोला हान्ने बेला आएको छ। हिजोको क्रान्ति तपाईँ हामीले ल्याएको, अबको क्रान्ति हामीले ल्याउन जरुरी छ। अब जनताको क्रान्ति हुन्छ, व्यक्तिगत क्रान्ति हुँदैन। अब परिवर्तन अवश्य आउनेछ। हामी युवा जाग्नेछौँ। यस्ता गन गोली बारुदसँग हामी डराउनेवाला छैनौँ। हामीसँग हिम्मत छ, हामीसँग साहस छ। तपाईँहरूले साथ दिनुहोस्। जागौँ सचेत नेपाली युवाहरू, जागौँ। हामी यही भन्न चाहन्छौँ। यस्तै भन्दै म अर्को।